सुरुवात भयो। अलि म चाहिँ सोलो सोलो हिँडिहाल्छु होइन, धेरै लामो पुल छ। म चाहिँ फेरि पनि आज सर्ट न्यू भ्लग लिएर आएको छु नेपालको। हेलो साथीहरू, नमस्ते, सबैजनालाई स्वागत छ। म चाहिँ फेरि पनि आज सर्ट न्यू भ्लग लिएर आएको छु। नेपालको ऐतिहासिक पुलहरू मध्येमा यो पनि एउटा हो, जुन चाहिँ नेपालको दोस्रो लामो पुल पनि हो। तपाईँहरूलाई त्यो पुल देखाउन गइरहेको छु। यहाँ हेर्नु होला कस्तो लाग्यो यो। यो दाङ जिल्लामा उपस्थित छ। गढवा जाने भन्दा पनि यो सिसन्ने भन्ने ठाउँबाट चाहिँ उपस्थित हुने एउटा पुल हो। कस्तो लाग्यो तपाईँहरूलाई? यो पुल भनेको चाहिँ एकदमै लामो छ। यसको थोरै क्लिप पनि म तपाईँहरूलाई राखौँला। सो हेर्नु गर्नु होला, मलाई माया पनि देखाइदिनु होला भन्न चाहन्छु सम्पूर्ण साथीभाइलाई। किसी यार हामी सबै सर्वप्रथम त साथीहरूलाई फेरि पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना। आजको दिन टिकाको दिन हो। सो टिकाको दिनमा सबैजना रमाइलो रमेर हाँसेर हाँसी खुसी मनाउनु होला। कसैको घरमा झैँ झगडा नहोस्, कसैको आँगनमा त्यस्तो नराम्रो कहिले नहोस्, सबैले हाँसेर मनाउनु होला भन्न चाहन्छु। फेरि पनि हार्दिक मङ्गलमय शुभकामना सबै यस बडा विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण साथीहरूलाई, सो वाइटी फ्यामिलीहरूलाई पनि। यहाँदेखि सुरुवात भयो साथी, यो लामो पुलको सुरुवात भयो। अलि म चाहिँ सोलो सोलो हिँडिहाल्छु होइन, धेरै लामो पुल छ। मैले भिडियो बनाउनको लागि चाहिँ सोलो सोलो हिँडिहालेको छु। किनभने चाहिँ यो पुलको पनि एउटा जाओस् न, नेपालको लामै पुल हो होइन। नेपालको लामो पुलले पनि यार स्थान पाउनु पर्छ यार, ठाउँ ठाउँमा फेसबुकमा ठाउँ ठाउँमा स्थान पाउनै पर्छ यो पुलले पनि। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु। अलि हल्ला साथी हो फोन चाहिँ, माफ गर्नु होला, सरी साथीहरू। अल सेट भइसकेको छ, अब हामी पुग्ने बेला छौँ, पुग्ने बेला भइसकेको छ। माथिको भ्यू हेर्नु साथीहरू, माथिको भ्यू हेरेर पनि चट्ट अवलोकन गर्न सक्नुहुन्छ, यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ। मान्छेहरू धेरै आउँछन् आज दसैँको दिन भएर पनि हो, नत्र यो ठाउँलाई धेरै भिजिट गर्छन् मान्छेहरूले, घुम्नको लागि धेरै आउँछन् यहाँनिर। हेर्दै गर्नुहोला। मेरो यो भ्लगलाई धेरै माया देखाइदिनु होला भन्न चाहन्छु साथीहरू। मेरो युट्युबमा पनि आउँछ, सो यो भ्लग उसमा पनि आउँछ, फेसबुकमा पनि आउँछ। हेरेर प्रतिक्रिया दिनुहोला तपाईँहरूलाई कस्तो लाग्यो दाङ जिल्लाको लामो झोलुङ्गे पुल, राप्ती नदीको पुल, झोलुङ्गे पुल भनेछु, राप्ती नदीको पुल हो यो। अब एन्ड हुन लाग्यो, सकिन आँटिसक्यो यो चाहिँ, अब सकियो। ल यहाँसम्म थियो साथीहरू झोलुङ्गे पुलको लम्बाइ कति जति थियो होला तपाईँहरूले अनुमान गर्नुहोला, नभए एकपल्ट भिजिट गर्नुहोला हाम्रो दाङमा। ओके, बाई बाई साथीहरू।